देश कुनै भूत र आयातित सिद्धान्तले नचलेको र नचल्ने कुरा, एउटा तर्कसहितको विश्लेषण। देश चलाउन सिद्धान्त र नीति चाहिन्छ, यो सत्य हो। तर त्यो सिद्धान्त अर्को देशबाट उझेलिएको खन्दा तिमी आफ्नो देशको वास्तविकता, भूगोल, मानव संरचना, मौलिक भाषा, धर्म र संस्कृतिलाई बुझेर बनाइने हुनुपर्छ। सिद्धान्त तब मात्र जीवन्त र उपयोगी हुन्छ जब त्यो समाजको अबको आवश्यकतालाई सम्बोधन गर्छ, नत्र जुनसुकै आयातित विचारलाई हुबहु लागू गर्दा त्यो औषधि होइन, विष बन्न सक्छ। विकसित र विफल भएका सिद्धान्तहरूको अध्ययन आवश्यक छ, इतिहासबाट सिक्नुपर्छ। तर ऐतिहासिक सिद्धान्त वा क्रान्तिहरूलाई सन्दर्भ बिना रेखा हानेर आजको यथार्थमा झिकेर लागू गर्दा परिणाम प्रायः विनाशात्मक देखिन्छ। एउटा सिद्धान्तले जहाँ र जे उद्देश्यका लागि कार्य गर्यो, त्यसको सामाजिक, आर्थिक र ऐतिहासिक सन्दर्भ फरक थियो। त्यही कारणले तिनीहरूलाई अनुकूलन गरेर मात्र अपनाउन सकिन्छ, नक्कल अनुकरण गरेर होइन। नेपालको भ्रमण, सिद्धान्त र नीति बीचको दूरी। नेपालमा धेरै सिद्धान्त, पार्टी र नारा जन्मिए। केहीको उद्देश्य प्रगति थियो, तर कतिपयको प्रयोग सत्ता, स्वार्थ र भ्रम सिर्जनाका लागि भयो। मार्क्स, लेनिन र माओ जस्ता विचारकहरूसँग सम्बन्धित धेरै नाराहरू यहाँ भेटिन्छन्, तर यी विचारकहरूले बुझाएको समस्या र तिनका समाधानहरू नेपालका वर्तमान परिप्रेक्ष्य र प्रविधि युग, कम्प्युटिङ, एआई, आर्थिक अन्तर्निर्भरता आदि सँग मेल खाँदैनन् भने त्यसको परिणाम हानिकारक हुन सक्छ। यो कुरा किन चिन्ताको विषय हो? पहिलो, वास्तविक उपादेयता। कुनै सिद्धान्तले वास्तविक समस्याको समाधान गरिरहेको छ कि सर्वत्रको लागि उपयुक्त नै हो भन्ने जाँच्नुपर्छ। तर्कहीन निष्ठा वा पाखण्डले नीति निर्णयहरू विकृत बनाउँछ। दोस्रो, जनताको भलाइ बनाम स्वार्थी नेतृत्व। सिद्धान्तको नाममा जनता र स्रोत दुवै शोषित भएका अनुभवले देखाउँछ कि नारा र वास्तविकता बीच ठूलो अन्तर हुन सक्छ। तेस्रो, प्रविधि र समयको चुनौती। 21औं शताब्दीको प्रविधि र आर्थिक परिदृश्यमा पुराना प्रतिमानहरूलाई बिना परिमार्जन लागू गर्दा देश पछाडि पर्न सक्छ। के गर्ने? सुझाव र बाटो। 1. स्थानीय सन्दर्भमा सिद्धान्त अनुकूलन। हामीले विदेशका सफल असफल दुवै नीतिहरूको अध्ययन गर्नुपर्छ, तर तिनलाई आफ्नै भूगोल, संस्कार र वर्तमान आवश्यकता अनुसार मात्र अनुकूलन गर्नुपर्छ। 2. नयाँ ज्ञान र प्रविधि अपनाउने तर मुलुकमै फाइदा सुनिश्चित गर्ने। कम्प्युटिङ, एआई र नयाँ उद्योगहरूलाई शिक्षा र नीति मार्फत समायोजन गर्न सकिन्छ, तर विदेशी मोडेलहरूको रोबोटिक रूपमा अनुकरण गरिएन भने मात्रै। 3. सार्वजनिक शिक्षा र चेतना जागरण। नागरिकहरूलाई आलोचनात्मक सोच, आर्थिक साक्षरता र नागरिक जिम्मेवारीमा सशक्त बनाउनुपर्छ। नारा र पाखण्ड बिना नीति बुझ्ने क्षमता विकास गर्नुपर्छ। 4. लोकतन्त्रपरक समावेशी संवाद। नीति र सिद्धान्त केवल नेताहरूको भाषणमा सीमित नराखी विशेषज्ञ, स्थानीय समुदाय र युवा पुस्तासँग खुला संवाद मार्फत नीतिहरू बनाउने। 5. न्यायिक र प्रशासनिक सुधार। भ्रष्टाचार र सत्ता दुरुपयोग रोक्न कानूनी र प्रशासनिक संयन्त्र दृढ बनाउनु जरुरी छ ताकि सिद्धान्तको नाममा आम जनताको शोषण नहोस्। निष्कर्ष। देशले आयातित वा पुराना विचारधाराहरूलाई पूजा आराधना जस्तो अन्धो निष्ठाले अवलम्बन गर्दा भविष्य अन्धकारमय हुन सक्छ। तर इतिहास र विदेशी सिद्धान्तहरूको अध्ययन र उनीहरूबाट सिक्ने कुरा छ। त्यो ज्ञानलाई स्थानीयता र विज्ञानसँग मिसाएर प्रयोग गर्न सक्यौं भने देशको समृद्धि सम्भव छ। जनताले आफ्नो मौलिकता, सभ्यता र संस्कारसँगै आधुनिक विज्ञान र समकालीन आवश्यकतालाई आत्मसात गर्दै अघि बढ्नुपर्छ। अब समय आएको छ, बाहिरी सिद्धान्तलाई नक्कल गर्ने बेला होइन, आफ्नै आवश्यकता अनुरूप बुद्धिमानीपूर्वक नीति र सिद्धान्त निर्माण गर्ने बेला हो।